पुन्टेघर।
एका देशमा घना जंगलको छेउमा एउटा सानो बाघ र बाघको बच्चा बस्दथे। बाघको बच्चा निकै सानो र झट्ट हेर्दा नरम भालु जस्तै देखिन्थ्यो। उसको नाम चंगु थियो। एक दिन चंगुको आमा बाघ चिरचिर गर्दै भनिन्, हे चंगु, म जंगलमा जान्छु, खाना खोजेर ल्याउँछु, तिमी एक्लै घरमा राम्ररी बस्नु है। चंगुले पनि टाउको हल्लाउँदै भन्यो, हुन्छ आमा। तर मनमा नै सोच्यो, ओहो, म त घरमा एक्लै हुन्छु, मलाई भोक पनि लागिसकेको छ, अनि मेरो आमा कुन बेला आउनुहुन्छ होला नि। चंगु आफ्नो सानो ओछ्यानमा पल्ट्यो, तर उसको पेटबाट गुरगुर गुरगुर आवाज आयो। चंगुलाई निकै भोक लागेको थियो। मेरो पेट किन यस्तो गरिरहेछ, सायद भोक लागेर होला, चंगुले मनमा नै सोच्यो। अनि उसले आफ्नो घरको झ्यालबाट बाहिर हेऱ्यो। हरियो जंगल, धेरै चराहरू चिरबिर चिरबिर गर्दै गाइरहेका थिए। चंगुले मनमा नै सोच्यो, अब म जंगल हेर्न जानु पर्यो, सायद केही नयाँ कुरा भेटिन्छ कि। चंगु घरबाट हलुका खुट्टा सार्दै बाहिर निस्क्यो। जंगलको बीचमा उसले एउटा गोलो रातो फल देख्यो। अहो, यो के हो, खान मिल्छ कि? चंगुले मनमा नै सोध्यो। तर उसको आमाले उसलाई भनेकी थिइन्, चंगु, नचिनेको कुरा कहिले पनि खानु हुँदैन। नयाँ कुरा देख्यौ भने जहिले पनि आमालाई बाबालाई सोधेर अनि बल्ल खानुपर्छ है। चंगुले पनि अचानक आमाले भनेको कुरा सम्झ्यो र त्यो रातो फललाई त्यहीँ छोडिदियो। उता अर्कोतर्फ उसले एउटा भ्याकुता फुत्रु फुत्रु गर्दै हिँडिरहेको देख्यो। चंगुले सोध्यो, हे भ्याकुता, तिमीलाई पनि भोक लाग्छ? भ्याकुताले पनि उत्तर दियो, हो, तर म साना किराहरू खान्छु, तिमी बाघ हौ, तिमीले ठुलो खाना खानुपर्छ। चंगुले मुस्कानका साथ भन्यो, ठिक छ, धन्यवाद। चंगु बिस्तारै आफ्नो घरतर्फ फर्क्यो अनि बाटामा उसले आफ्नी आमालाई भेट्यो। आमाको आवाज आयो, अनि आमाको हातमा ठुलो मासुको चौटा थियो। आमाले भनिन्, हे चंगु, यो हेर्नु, तिमीलाई मनपर्ने खाना ल्याए। चंगु पनि उफ्रिँदै, आमाले मलाई कस्तो खानेकुरा ल्याउनु भयो भन्यो। अनि त्यस पछाडि उसले खानेकुरा खायो र चंगु अनि चंगुको आमा घर फर्के। अनि खाना खाइसकेपछि चंगुले दाँत माझ्यो अनि चंगु सुत्न। तिमीहरू पनि कसैले नचिनेको मान्छेले खानेकुरा दियो भने नखानु, आमाले दिएको मात्र खानु, बाबाले दिएको मात्र खानु, अनि थाहा भएको कुरा मात्र खानु। पुन्टेघरमा चंगुको कथा सकियो। राम्रोसँग सुत है। शुभरात्रि।
पुन्टेघर।
एका देशमा घना जंगलको छेउमा एउटा सानो बाघ र बाघको बच्चा बस्दथे। बाघको बच्चा निकै सानो र झट्ट हेर्दा नरम भालु जस्तै देखिन्थ्यो। उसको नाम चंगु थियो। एक दिन चंगुको आमा बाघ चिरचिर गर्दै भनिन्, हे चंगु, म जंगलमा जान्छु, खाना खोजेर ल्याउँछु, तिमी एक्लै घरमा राम्ररी बस्नु है। चंगुले पनि टाउको हल्लाउँदै भन्यो, हुन्छ आमा। तर मनमा नै सोच्यो, ओहो, म त घरमा एक्लै हुन्छु, मलाई भोक पनि लागिसकेको छ, अनि मेरो आमा कुन बेला आउनुहुन्छ होला नि? चंगु आफ्नो सानो ओछ्यानमा पल्ट्यो, तर उसको पेटबाट गुरगुर गुरगुर आवाज आयो। चंगुलाई निकै भोक लागेको थियो। मेरो पेट किन यस्तो गरिरहेछ? सायद भोक लागेर होला, चंगुले मनमा नै सोच्यो। अनि उसले आफ्नो घरको झ्यालबाट बाहिर हेऱ्यो। हरियो जङ्गल, धेरै चराहरू चिरबिर चिरबिर गर्दै गाइरहेका थिए। चंगुले मनमा नै सोच्यो, अब म जङ्गल हेर्न जानु पर्यो, सायद केही नयाँ कुरा भेटिन्छ कि। चंगु घरबाट हलुका खुट्टा सार्दै बाहिर निस्क्यो। जङ्गलको बीचमा उसले एउटा गोलो रातो फल देख्यो। अहो, यो के हो? खान मिल्छ कि? चंगुले मनमा नै सोध्यो। तर उसको आमाले उसलाई भनेकी थिइन्, चंगु, नचिनेको कुरा कहिले पनि खानु हुँदैन। नयाँ कुरा देख्यौ भने जहिले पनि आमालाई बाबालाई सोधेर अनि बल्ल खानुपर्छ है। चंगुले पनि अचानक आमाले भनेको कुरा सम्झ्यो र त्यो रातो फललाई त्यहीँ छोडिदियो। उता अर्कोतर्फ उसले एउटा भ्याकुता फुत्रु फुत्रु गर्दै हिँडिरहेको देख्यो। चंगुले सोध्यो, हे भ्याकुता, तिमीलाई पनि भोक लाग्छ? भ्याकुताले पनि उत्तर दियो,
हो, तर म साना किराहरू खान्छु, तिमी बाघ हौ, तिमीले ठुलो खाना खानुपर्छ।
चंगुले मुस्कानका साथ भन्यो, ठिक छ, धन्यवाद। चंगु बिस्तारै आफ्नो घरतर्फ फर्क्यो अनि बाटामा उसले आफ्नी आमालाई भेट्यो। आमाको आवाज आयो, अनि आमाको हातमा ठुलो मासुको चौटा थियो। आमाले भनिन्, हे चंगु, यो हेर्नु, तिमीलाई मनपर्ने खाना ल्याए। चंगु पनि उफ्रिँदै, आमाले मलाई कस्तो खानेकुरा ल्याउनु भयो भन्यो। अनि त्यस पछाडि उसले खानेकुरा खायो र चंगु अनि चंगुको आमा घर फर्के। अनि खाना खाइसकेपछि चंगुले दाँत माझ्यो अनि चंगु सुत्न। तिमीहरू पनि कसैले नचिनेको मान्छेले खानेकुरा दियो भने नखानु। आमाले दिएको मात्र खानु, बाबाले दिएको मात्र खानु अनि थाहा भएको कुरा मात्र खानु। पुन्टेघरमा चंगुको कथा सकियो। राम्रोसँग सुत है। शुभरात्रि।
पुन्टेघर।